यतिखेर हाम्रो बीचमा राष्ट्रिय स्वतन्त्र पार्टीका प्रभावशाली नेता, कानुनका जानकार अधिवक्ता, काभ्रे क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभाका प्रत्यक्ष उम्मेद्वार मधु कुमार चौलागाई जोडिनु भएको छ। मधु कुमार चौलागाईजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार
धन्यवाद।
मधु सर। अब यतिखेर तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वारका रूपमा काभ्रे 1मा हुनुहुन्छ होइन? काभ्रे 1का जनताले तपाईँले के भन्दैछन् आज? सबैभन्दा त्यहाँका प्रमुख मेजर समस्याहरू के के हुन्?
सबभन्दा ठुलो समस्या त्यहाँ काभ्रे क्षेत्र नम्बर 1 का जनता भूगोल अप्ठ्यारो भएको कारणले गर्दाखेरि बाटो जुन पूर्वाधारको रूपमा विकास भएको थियो ती बाटाहरू पुरै लथालिङ्ग अवस्थामा छन्, बाटाहरू राम्रा छैनन्। बाटाहरू राम्रो नभएको कारणले गर्दाखेरि बाटोको विषयमा अलिकति बढी ध्यान दिनु पर्यो। कृषि उपजहरू चाहिँ बजारको अभावको कारणले गर्दाखेरि हामीले कृषि उपजहरू बिक्री वितरण गर्न पाएका छैनौँ, त्यसको व्यवस्थापन गरिदिनु पर्यो। मल हामीले समयमा पाएका छैनौँ, बिउ हामीले समयमा पाएका छैनौँ, त्यसलाई नीति बनाएर तपाईँहरूले व्यवस्थित बनाइदिनु पर्यो भन्ने गुनासाहरू। र शिक्षामा गुणस्तरीय शिक्षा भएन, उत्पादनसँग जोड्ने शिक्षा भएन, शिक्षा नीति पनि तपाईँहरूले नयाँ नीति ल्याउनु पर्यो शिक्षामा पनि भन्ने त्यो ढङ्गको उहाँहरूको चाहिँ जिज्ञासा रहेको पाएको छु मैले।
अब अहिलेको अवस्थामा होइन त्यहाँका धेरै समस्याहरू छन्। काभ्रे 1मा तपाईँ जाँदै गर्दाखेरि नजिक छ काठमाडौँबाट, तर विकास र पूर्वाधारको क्षेत्रमा होइन भौगोलिक कठिनाइका क्षेत्रमा धेरै कामहरू त्यहाँ गर्नुपर्ने छ। यसभन्दा अगाडिका पनि उम्मेद्वारहरू, यसभन्दा अगाडिका राजनीतिक दलका नेताहरू त्यहाँबाट विजय भएर आउनुभयो होला होइन? के कति काम गर्न सकियो, त्यसलाई चाहिँ काठमाडौँसँग जोड्न सकियो कि सकेन? एउटा सुरक्षित वासस्थानको कुरा, बसाइसराईदेखि लिएर बढ्दो जनघनत्वलाई व्यवस्थापन गर्ने कुरामा चाहिँ तपाईँका योजनाहरू के छन् त्यहाँ?
जस्तो मैले घर दैलो गर्दै गर्दा त्यहाँ मैले खानीखोला, महाभारत लगायतका मेरा दुर्गम क्षेत्रहरूमा मैले घर र दैलो भेटेँ, तर दैलो उगार्ने नागरिकहरू भेटिनँ। ती नागरिकहरूलाई स्थानीय स्तरमा नै रोजगारीका अवसरहरू सिर्जना गर्नुपर्ने र ती रोजगारीका अवसरहरू प्राप्त भयो भने नागरिक स्थानीय स्तरमा नै बस्न सक्ने अवस्था बन्ने अवस्था मैले त्यहाँ भूगोलमा जाँदाखेरि देखेँ। जस्तो खानीखोला र महाभारतको त्यहाँ अपार त्यो जलस्रोतको धनी रहेछ खानीखोला र महाभारत, र यस्तो खालको मैले वातावरण त्यहाँ देखेँ कि ती बगेका खोलाहरू, जुन खोलाहरूमा हामीले राम्रो माछा पालन गर्न सक्यौँ भने पनि आय आर्जन गर्न सक्ने अवस्था एकातिर, अर्कोतिर त्यहाँका स्थानीय जडीबुटीहरूलाई प्रशोधन, अन्वेषण र अनुसन्धान गर्ने एउटा राम्रो खालको प्राकृतिक प्राविधिक चिकित्सालय, त्यो प्राविधिक ऊ चाहिँ हामीले खोल्न सक्यौँ, त्यहाँ शिक्षालय खोल्न सक्यौँ भने त्यहाँ नागरिकहरूले पढ्न पाउने प्लस चाहिँ रोजगारीमा जोडिन सक्ने अवस्था रहेछ। र सवारी साधनको हिसाबले हामीले वैकल्पिक सवारी साधनमा जानुपर्ने अवस्था मैले चाहिँ मेरो काभ्रे क्षेत्र नम्बर 1 का विशेषतः रोसी, त्यस पछाडि खानीखोला, महाभारत लगायतका क्षेत्रहरूमा देखेँ, किनभने त्यो भौगोलिक हिसाबले अत्यन्तै विकट रहेछ। ती विकट भौगोलिक अवस्थाहरू देख्दा मलाई त्यहाँ बाटो लानु र प्रकृतिलाई चलाउनुभन्दा वैकल्पिक सवारी साधनको व्यवस्था गरियो भने जस्तो पोडवेहरू हुनसक्छ, अन्य व्यवस्था सवारी साधनहरू हुन सक्छन्, त्यस्तो व्यवस्थाहरूलाई लान सकियो भने छिटो र नागरिकहरूले सुविधा पाउने सवारी सञ्चालन हुने अवस्था मैले देखेँ। त्यहाँ खानेपानीको केही क्षेत्रहरूमा भन्दा बाहेक समस्या मैले पाइनँ। उब्जानी अत्यन्तै राम्रो उब्जानी हुने ठाउँ रहेछ, त्यसले उत्पादन त गर्ने तर उत्पादनले चाहिँ बजार नपाउने अवस्था रहेछ र बजारको लागि चाहिँ सहज पहुँच बनाइदिनु पर्ने त्यस्तो खालको वातावरण चाहिँ मैले मेरा क्षेत्रहरूमा देखेँ। र अर्कोतिर जनताहरू चाहिँ त्यहाँ पिल्सिएर बसेको अन्य राजनीतिक पार्टीहरू, केही राजनीतिक पार्टीहरूले धम्काउने, हामीले जे भन्यो त्यो मान्नुपर्छ भन्ने त्यस्तो खालको उत्पीडन पनि त्यहाँ मैले भेटाएँ। त्यो उत्पीडनबाट पनि
होइन, अब यहाँलाई थाहा छ नि त होइन, अब काभ्रेको कुरा गर्ने हो भने भृकुटी जन्मेको ठाउँ होइन त्यहाँ काभ्रेका त्यहाँ होइन पनौती पर्यटनका धेरै सम्भावना बोकेको ठाउँ पनि काभ्रे, जसले नेपाललाई चिनाइन् होइन।
काभ्रेको पनौती
अब आजको दिनमा काभ्रेले जुन किसिमको विकासको गति लिनुपर्ने थियो नि, त्यो गति किन लिन सकेन?
मैले नजिकबाट हेर्दा काभ्रेले सम्पदा र अनि त्यस पछाडि प्राकृतिक सम्पदाहरूको पहिचान गर्न नसकेको जस्तो मैले भेटाएँ। किनभने काभ्रेको यसभन्दा अगाडिको जो नेतृत्वहरू हुनुहुन्थ्यो उहाँहरूले हामीसँग भएका धार्मिक सम्पदाहरू, त्यस पछाडि प्राकृतिक सम्पदाहरूलाई पहिचान गरिदिएको र त्यसलाई चाहिँ हामीले संरक्षण सहितको सदुपयोग गर्न सकेको अवस्था हुन्थ्यो भने यो अवस्था आउँदैन थियो। समग्रमा जस्तो अघि नै तपाईँले पृष्ठभूमिमा भन्नुभयो कि त्यहाँ पनौती जहाँ भृकुटी जन्मेको, पनौती जहाँ अरण्यको जन्मेको, अनि पनौती समग्र भालेश्वर जुन वास्तविक भालेश्वर पनौतीमा नै रहेको लगायतका कुराहरू, त्यस पछाडि पनौतीमा त्यो यति धेरै सम्पदाहरू छन्, त्यो सांस्कृतिक सम्पदाहरू, ती सम्पदाहरू आज संरक्षणको अभावमा रहेछन् एकातिर भने अर्कोतिर रोसी करिडोर जसको त्यहाँ चाहिँ अनियन्त्रित ढङ्गबाट, अव्यवस्थित ढङ्गबाट खानी सञ्चालन गरिएको र त्यो खानीको कारणले गर्दाखेरि रोसी करिडोरका पनौतीका जनताहरू र त्योभन्दा तलको रोसीका जनताहरू उत्पीडनमा परेको, त्यसले तहस नहस बनाएको गयो। यो असौजको 2080 असोजको झरीले तहस नहस बनाउनुको पछाडि ती अव्यवस्थित खानीहरू सञ्चालन गरेको पनि मैले पाएँ। त्यस कारणले गर्दा हामीले यी सबै चिजहरूलाई प्रकृतिको अधिकतम संरक्षण सहितको सदुपयोग गर्नुपर्ने अवस्था रहेछ एकातिर भने अर्कोतिर हामीले सम्पदालाई पनि त्यत्तिकै संरक्षण गरेर सम्पदालाई हामीले पर्यटनको चाहिँ ठुलो सम्भावनाको ढोका खोल्न सक्ने अवस्था रहेछ।
अब आजको दिनमा चाहिँ काभ्रे मात्र होइन, सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टीको जुन आज लहर आएको छ होइन, यसपाला बहुमत ल्याउँछ राष्ट्रिय स्वतन्त्र पार्टीले, 100 सिट पार गर्छ?
अहिले हामी जनताको बिचमा जाँदै गर्दा जनताको जुन खालको उत्साह छ त्यो जनताको उत्साह 21 गतेसम्म बरकरार रह्यो यदि भने बहुमत होइन, राष्ट्रिय स्वतन्त्र पार्टी 2/3 नजिकमा पुग्ने अवस्था हामीले देखिरहेका छौँ। किनभने नागरिकहरू हामी जहाँ जहाँ पुग्छौँ त्यहाँ त्यहाँ नागरिकहरू अत्यन्तै धेरै उत्साहित हुने अनि हामीलाई पनि ए तपाईँहरू आइदिनु भएन भने पनि हामी भोट हाल्ने तयारीमा छौँ, तयारीमा थियौँ, हामी आइदिनु भएछ त्यसका लागि धन्यवाद भनेर हामीलाई चाहिँ नागरिकहरूले स्वागत गर्ने, त्यस पछाडि आफ्ना गुनासाहरू राख्ने र हाम्रा बिचमा चाहिँ नागरिकहरूको र हाम्रो बिचमा एउटा नजिकको सामिप्यता कायम भएको देखेको छु मैले। त्यस कारणले हामी बहुमत त होइन, अझ 2/3 नजिक पुग्छौँ कि भन्ने लाग्छ मलाई।
दुई तिहाई सम्भव छ र राष्ट्रिय स्वतन्त्र पार्टीलाई? बङ्गलादेशको इलेक्सन तपाईँले हेर्नु भएको छैन नजिकबाट, बङ्गलादेशको इलेक्सनले के गर्यो पपुलिस्ट र पपुलरहरूलाई?
होइन, हामीलाई पब्लिस र पपुलर होइन, हामी नयाँ भएर जाँदै गर्दा पनि हामी एउटा पेसा र व्यवसाय छोडेर गएका मान्छे हौँ। हामी कुनै पपुलिस्टहरू होइनौँ। हामी पेसा व्यवसायमा आफ्ना एउटा खालको दक्षता देखाएर गएका मान्छे हौँ हामी। यिनीहरूले गरेनन् त्यसकारण हामी आएका हौँ भन्ने कुरा पनि हामीले जनताका बिचमा बुझाएका छौँ। स्वयं जनता पनि के भन्छन् भने आजसम्म यिनीहरूले गर्न सक्थ्यो भने 36 वर्षसम्म यिनीहरूले केही गरेनन्, जसको कारणले गर्दाखेरि हामीले पनि विकल्प खोजेका छौँ। त्यसकारण तपाईँहरू आइदिनु भयो, स्वागत छ तपाईँहरूलाई भनेको हुनाले जनताको त्यो खालको उत्साह देख्दा हामीले देखिरहेका छौँ। बङ्गलादेशको अवस्था र हाम्रो नेपालको अहिलेको अवस्था फरक छ बिल्कुल, किनभने यहाँ चाहिँ जनता आफै स्वतःस्फूर्त रूपमा नयाँलाई खोजिरहेछ, नयाँ भनेर उसले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई चिनिरहेछ। त्यस कारणले चाहिँ हामी ढुक्क छौँ।
तर तपाईँहरूको एजेन्डा के हुन् क्या, देशलाई के बनाउने? जस्तो तपाईँहरूको म्यानिफेस्टो हेर्दाखेरि होइन, तपाईँहरूको करार पत्र भनौँ वा चाहिँ बाचा पत्र हेर्दाखेरि चाहिँ यसै संविधानमा टेकेर देशलाई सुशासनयुक्त राज्य व्यवस्था प्रणालीमा ढाल्ने विषय त एउटा रहला, तर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको विषयमा, राष्ट्रपतिको विषयमा, प्रदेश संरचना के गर्ने विषयमा, स्थानीय तहलाई कस्तो मोडालिटीमा अगाडि बढाउने भन्ने विषयमा त कहीँ केही पनि छोएको देखिँदैन त मधु चौलागाईजी।
होइन, त्यो विषय त सबभन्दा पहिला जनताले हामीलाई 2/3 दिनुपर्छ होला नि त। जनताले 2/3 हामीले त्यही भनेर मागिरहेछौँ त जनतासँग।
होइन, यो सन्देश त दिनु पर्यो नि त होइन जनतालाई, हामी भोलि यहाँ जाँदा यस्तो गर्छौँ, यो गर्छौँ, त्यो गर्छौँ। अब प्रधानमन्त्रीको कुर्सीमा एउटा नयाँ अनुहार मात्र फेरेर देश कायापलट हुन्छ र यो जादुको छडी चल्छ? नायक फिल्ममा त रिलमा चल्ने हो नि त, रियलमा त कानुन विधि पद्धति सिद्धान्त तपाईँ आफै कानुनकै जानकार हो, व्यक्ति फेर्दैमा देश बदलिन्छ, प्रणाली सुधार हुन्छ? मधुजी,
होइन, सबभन्दा पहिला हामीले के बुझ्नु पर्यो भने नेपालमा अहिलेसम्म कानुन छैन, होइन कानुन छ, तर कस्तो कानुन छ भने दण्ड दिने कानुन छ, तर कानुन नागरिकलाई संरक्षण गर्ने कानुन भएन। नागरिकहरू अप्ठ्यारोमा पर्दै गर्दा यी नागरिकलाई हामी यो कानुन अन्तर्गत गएर संरक्षण गर्छौँ भन्ने कानुन छैन। हामी त्यो कानुन बनाउने पक्षमा छौँ। जस्तो तपाईँ भन्नुहोस्, एउटा नागरिक बिरामी पर्दै गर्दा हामीले संविधानमा के लेख्यौँ, स्वास्थ्य, हाम्रो स्वास्थ्य चाहिँ फ्री हुनेछ भनेर लेख्यौँ हामीले, स्वास्थ्य उसको मौलिक हक हो भनेर लेख्यौँ हामीले। तर नीति के बनाएनौँ भने स्वास्थ्य यसरी निःशुल्क हुन्छ भनेर नीति बनाएनौँ हामीले, कानुन बनाएनौँ हामीले। हामीले अपराध गर्नेहरूलाई दण्ड दिने कानुन बनाएनौँ, तर नागरिकहरू अप्ठ्यारोमा पर्दै गर्दा नागरिकहरूलाई त्यो संरक्षण गर्ने कानुन बनाएनौँ। आज मल नपाउँदाखेरि नागरिकहरूलाई मल, जसले मल ल्याउने जिम्मा ल्याएको छ त्यो मल ल्याउने जिम्मा लिएकोलाई क्षतिपूर्ति तिराउने कानुन हामीले बनाएनौँ। भनेको नागरिकलाई समग्रमा हेर्दा नागरिकलाई संरक्षण गर्ने कानुन भएन, नागरिकलाई संरक्षण गर्ने कानुन बनाउनु पर्यो। नागरिक यो देशका सर्वम हुन्, त्यस कारणले गर्दाखेरि नागरिकलाई संरक्षण गर्ने कानुन हामी बनाउँछौँ र नागरिकलाई संरक्षण गर्ने कानुन बनाउनुको साथसाथै हामीले पूर्वाधारका क्षेत्रमा पनि वैकल्पिक पूर्वाधारका चाहिँ विकासहरूलाई हामीले नयाँ मोडालिटीमा लिएर आउँछौँ र हामी यो देशलाई जनताको प्रत्यक्ष रूपमा सरोकार रहेका विषयहरूमा प्रत्यक्ष हामी काम गर्छौँ र जनताको अवस्था परिवर्तन गर्ने पक्षमा लाग्छौँ। जहाँसम्म प्रधानमन्त्री बालेनलाई बनाउँदैमा चेन्ज हुन्छ कि हुँदैन भन्ने विषय होइन, सबभन्दा पहिला हामीले नीति चेन्ज गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा चाहिँ प्रधान हो।
जाँदा जाँदै काभ्रे दुईका जनतालाई के भन्नुहुन्छ, एकका जनतालाई तपाईँको सन्देश के छ?
मेरो काभ्रे एकका जनतालाई कम्तीमा तपाईँहरूको विवेक फागुन 21 गते राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा प्रयोग होस्, जसले यो त्यो काभ्रे क्षेत्र नम्बर 1 ले पर्खेर बसेको छ कि अब नयाँ आए पछाडि नयाँ खालको चाहिँ विकास होस्, नयाँ पूर्वाधारका विकासहरूको सुरुवात होस्, नयाँ शिक्षा नीति चाहिँ लागू होस् र त्यस्ता कानुनहरू बनाउन चाहिँ कम्तीमा योग्य मान्छेहरू पुगुन् भन्ने जुन खालको तपाईँहरूको सदिच्छा छ, त्यसका लागि म आफै कानुनको विद्यार्थी भए हुनाले तपाईँहरूको बिचमा मलाई मेरो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले पठाएको छ। म तपाईँहरूको बिचमा घर दैलो गर्दै आउँदाखेरि मैले तपाईँहरूको बिचमा पनि बाचा गरेको छु, म नयाँ नीति निर्माण गर्छु, नागरिकका स्वास्थ्यसँग रहेका विषय, नागरिकका शिक्षासँग रहेका विषय, यी सबै कुराहरू र सम्पदालाई संरक्षण गर्ने र अधिकतम प्रयोग गर्ने विषय, अनि हरेक चिजहरूको पुनर्प्रयोग हुन्छ, ती पुनर्प्रयोग कसरी गर्ने भन्ने विषय, सम्पदालाई संरक्षण गरेर कसरी हामीले फरेस्ट फार्मिङमा जाने र फरेस्ट फार्मिङबाट जनताको अवस्था परिवर्तन गर्ने, किसानले उत्पादन गरेका चिजको बजारीकरण कसरी गर्ने, ती सम्पूर्ण कुराहरू मैले जनताका बिचमा व्यक्त गरेको छु। त्यस कारणले म सबै जनतालाई के भन्न चाहन्छु भने एकचोटि हामीलाई परीक्षण गर्ने मौका दिनुहोस्, त्यस पछाडि हामी तपाईँहरूलाई डेलिभरी दिन्छौँ। तपाईँ मत परिवर्तन गर्नुहोस्, हामी तपाईँको अवस्था परिवर्तन गरिदिन्छौँ भन्न चाहन्छु।
हस्, महत्त्वपूर्ण समयका लागि मधुकुमार चौलागाईजी, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। शुभकामना, नमस्कार।
समय दिनुभयो, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीका प्रभावशाली नेता, कानुनका जानकार, अधिवक्ता र काभ्रे क्षेत्र नम्बर 1 बाट प्रत्यक्षतर्फका उम्मेद्वार मधुकुमार चौलागाई।